कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
बेइमानी र झुटको मात्रै खेती हुन्छ यो सहरमा, बेइमानी र झुटको मात्रै खेती हुन्छ यो सहरमा, असल हुम भन्न खोजे क्षति हुन्छ यो सहरमा। बेइमानी र झुटको मात्रै खेती हुन्छ यो सहरमा, असल हुम भन्न खोजे क्षति हुन्छ यो सहरमा। म त स्वाभिमानी मान्छे भन्दै बाँच्न खोज्नेलाई कुल्ची दिन्छ भिडहरूले, त्यति हुन्छ यो सहरमा। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। दीप श्रेष्ठले गाउनु भए जस्तै नभिज्ने आँखा कसैसँग पनि छैन। फरक यति हो कि कसैको पीडा आँसु बनेर झर्ला अनि कसैको गहमा नै अटाउला। हाँसोको आशामा आँसुको सहारा लिएर बाँचिरहेको हुन्छ मान्छे। सतही रूपले बुझ्दा आँसु र हाँसो बीचको दूरी मात्र 4 अम्बलको हुन्छ। अझ भनौं, हाँस्ने ओठ भन्दा मात्र 4 अम्मल टाढा हुन्छ रुने आँखा, तर पनि त्यो 4 अम्मलको दूरी कैयौं माइल सरह भइदिन्छ। यो हाँसो र आँसु बीचको सम्बन्ध पनि बडो गजबको छ। लगभग एक बित्ता 3-4 अम्बलको लम्बाई भएको टाउकोमा हाँस्ने ओठ भन्दा रुने आँखा माथि हुन्छ। सायद त्यसैले पनि होला जिन्दगीभर आफू उचाइमा रहनुको प्रभुत्व जमाइरहन्छ आँखा। तपाईलाई पनि हेक्का होला, केही मान्छेहरू दिल खोलेर हाँस्दा आँखाबाट आँसु आउँछ, तर कोही पनि रोइरहँदा खेतका छाडेर हाँस्न भने पटक्कै सक्दैनन्। यसका वैज्ञानिक कारणहरू त मलाई थाहा भएन, तर मेरो मन भन्छ हाँसो भनेको नाटक हो र आँसु भनेको जिन्दगी। कहिलेकाहीँ नाटकमा जिन्दगी चित्रण हुन सक्ला, हाँस्दा हाँस्दै आँसु आउला, तर जिन्दगी कहिले पनि नाटक जस्तो सरल भने हुँदैन। यदि हुन्थ्यो भने त अनगिन्ती चलचित्रका पर्दाहरूमा रोइसकेका मदन कृष्ण श्रेष्ठ पत्नी वियोगको आँसुले किन अचेल जुनसुकै बेला पनि बत्ती पोलेर बसिरहन्थे। आँसु शब्द सुन्नमा त खासै असहज नहोला, तर भोग्नुमा भने अत्यधिक पीडादायी भइदिन्छ। हिउँ पग्लिएर बग्ने पानी शीतल भयो भन्दैमा मन पग्लिएर निस्किने आँसु कहाँ शीतल हुन सक्छ र? मैले धेरै पटक धेरै ठाउँमा भनेको छु, चिडियाखानाभित्र बाघ बसेको चित्र कागजमा कोर्नु र वास्तवमै जंगलको बाघ ल्याएर चिडियाखानामा थुन्नु नितान्त भिन्दा भिन्दै कुराहरू हुन्। जिन्दगी धेरै पटक अरूहरूको लागि हाँसोको कारण बनिदिँदो रहेछ, तर स्वयं भने हरबखत आँसुहरूसँगको मित्रता नवीकरण गर्नमा नै तल्लीन भइराख्दो रहेछ। हामी त रुन जन्मेका मान्छे, हामी जन्मदा पनि चिरिरी चिच्याएर रोएका थियौं, हाँस्नेहरू त अरू नै पो थिए। सम्भवतः त्यति नै बेलादेखि सुरु भएको रुने सिलसिलामा आजसम्म पनि क्रमभङ्गता भएको छैन। फेरि यसो भन्दैमा पिरै पिर्छ भने होइन, फेरि यसो भन्दैमा पिरै पिर्छ भने होइन, सधैँ रुनु मात्र पर्ने तकदिर छ भने होइन। सुख दुःख सिक्काका दुई पाटा भन्ने सुन्थे, विडम्बना सिक्का अचेल स्थिर छ भने होइन। जिन्दगी शब्दहरूमा अभिलेख भइदिने भए कहिलेकाहीँ टिपेक्स लगाएर सुटुक्क सच्याउन मिल्थ्यो होला, तर जिन्दगी त सिसा कलमले कोरिएको चित्र जस्तो पो रहेछ। मुस्किलले इरेजरले चित्रका धर्साहरू मेटे पनि सिसा कलमका डोपहरू भने सधैँ रहिरहने चित्र जस्तै बनेर। जीवन के हो भन्ने थाहा पाउनु अघि नै आधा जीवन बितिसकेको हुन्छ भन्ने अंग्रेजी कवि जर्ज हबर्टको भनाई बडो गत लागिरहँदा यो जिन्दगी नै कसैले लेखेको पाण्डुलिपि हो भन्ने कृष्ण धरावासीको उद्गारले झस्किन पुग्छु म। शान्त तलाउमा कसैले ढुङ्गा फ्याँके जस्तो मनभित्र अनायासै तरंग पैदा भइदिन्छ। आखिर जिन्दगी पाण्डुलिपि नै त हो, केही भइसकेको अनि केही हुन बाँकी। अपेक्षित सहाराहरूले कुठाराघात गरेपछि मान्छे स्वतः आस्तिक बन्दु रहेछ, तर पनि भगवान किन्न मूर्ति रोज्नेहरूको जमातमा ईश्वर पुकार्नुको तुक रहँदैन। फगत एउटा माइलस्टोनमा भड्किएको तथाकथित जिन्दगी भोलिको सपना तुन्दै आज जसोतसो बाँचिरहन्छ। अर्थ खोजेर होइन, बेअर्थमा बाँचिरहन्छ। यो स्वार्थीहरूको दुनियाँ, यहाँ स्वार्थीहरूकै लस्कर छ। मन जोगाउन नभाग्नु, मनभित्रै कोही तस्कर छ। मैले धेरै अघि मान्छेहरूबाट दिक्क भएर यस्तो लेखेथे अनि लेखेथे यस्तो पनि, भीडहरूले ध्वनि प्रदूषण मात्रै गरे भने मान्छेका झुण्डहरूको पनि अर्थ रहँदैन। स्थूल घटनाहरूको लय नमिलेको सूची मनभित्र तयार पारेर हरेक नयाँ दिनमा पुरानै तरिकाले जिन्दगी गुजार्ने असंख्य मान्छेहरू छन् यो सहरमा। मैले सरू भक्तको पागल बस्तीमा पढेको थिएँ, यदि आँसु नभइदिएको भए मानिसको जीवन शुष्क हुन्थ्यो अनि हाँसो नभइदिएको भए अश्रुहरूको कुनै मूल्य नै हुने थिएन। यो जगत रसपूर्ण र आनन्दपूर्ण छ भने आँसु र हाँसोको ध्रुवीय द्वन्द्वात्मकताको कारण छ। संवेदनहीन मान्छे जो न आँसु खसाउन सक्छ न हाँसो वर्षाउन, कहिले पनि समाधिको स्वाद पाउन सक्दैन। जित्छु भन्दा भन्दै पनि हार भयो जिन्दगीमा, मलाई मात्र किन बारम्बार भयो जिन्दगीमा। जित्छु भन्दा भन्दै पनि हार भयो जिन्दगीमा, मलाई मात्र किन बारम्बार भयो जिन्दगीमा। यसो सोध्छु कहिले काहीँ आफ्नो मात्रै किन हिजो भन्दा आज अन्धकार भयो जिन्दगीमा। कथा हुन सक्दैन, कहानी हुन सक्दैन, कथा कहानी बिनाको जिन्दगानी हुन सक्दैन। कथा हुन सक्दैन, कहानी हुन सक्दैन, कथा कहानी बिनाको जिन्दगानी हुन सक्दैन। अब दुनियाँले यो बुझ्नु जरुरी छ, निधार ठूलो हुँदैमा भाग्यमानी हुन सक्दैन। थाहा संसार नेटवर्कबाट यसै बेला आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले जेनतेन मन पराइदिनु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै पहिलो पटक कार्यक्रम सुन्नु भएको तपाई, कतै पहिलेदेखि सुन्दै आइरहनु भएको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बहकिने मन सुरु भएको 6 वर्ष पूरा भएर 7औं वर्षमा प्रवेश गरेको खबरसहित आज पनि तपाईको छेउमा टुसुक्क बस्न आइपुगे साथी जयराम नगरकोटीसँगै। नमस्कार। आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। विक्रमसम्म 2069 जेठ 1 गतेबाट सुरु भएको रेडियो कार्यक्रम बहकिने मन आजदेखि 6 वर्ष पूरा गरेर 7औं वर्षमा प्रवेश गर्दैछ। यति विधि माया, यति विधि साथ, यति विधि सुझाव सल्लाह सबैको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। यो 6 वर्ष पूरा गरेर 7औं वर्षमा लागिरहँदा आज चाहिँ फोनमा तपाईँको मुक्तक होइन कि कार्यक्रमसँग सम्बन्धित तपाईँलाई के सोध्न मन लागेको छ अर्थात् कार्यक्रमको बारेमा के थाहा पाउन मन लागेको छ तपाईँलाई फोनमा आएर तपाईँले त्यो जिज्ञासा राख्नुहोला। तपाईँलाई के तपाईँले माया गर्नुहुन्छ कार्यक्रमलाई भन्ने विश्वासका साथ नै हामीले यसो गर्न खोज्यौँ कि तपाईँलाई के जान्न मन लागेको छ कार्यक्रमको बारेमा भने भन्नुहोला। र फेसबुकमा धेरैले लेख्नु भएको प्रश्न पनि मैले लिएर आएको छु, उहाँहरूको जवाफ पनि दिनु छ, तपाईँ पनि आउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 6 वर्ष पुरा गरेर 7 वर्ष लागिरहँदा आज कार्यक्रममा तपाईँले जुन स्क्रिप्ट अघि मैले सुरुवातमा जुन तपाईँलाई बहकाउने गरेर जुन गीत बजाएँ, जसरी बोले नि, यो चाहिँ बहकिने मनको सबैभन्दा पहिलो दिनको यो बहकाउने कुरा हो है। यही स्क्रिप्ट नै थियो। 2069 जेठ 1 गतेको कार्यक्रममा CIN मार्फत प्रसारण भएको थियो र पहिलो पटक चाहिँ बुटवलको रेडियो जागरणमा मात्रै, एउटा मात्रै रेडियोमा प्रसारण भएको थियो कार्यक्रम। आजसम्म आइसक्दा त लगभग 120वटा रेडियोहरूबाट प्रसारण हुन्छ। स्क्रिप्ट मैले त्यही नै आज फेरि दोहोऱ्याएँ। धेरै साथीहरूले बहकिने मनको पहिलो श्रृङ्खला सुन्न पाइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। अरू अब त्यति बेलाको फोन कलहरू पनि सम्भव नभए पनि स्क्रिप्ट चाहिँ सम्भव हुने भएर मैले आज वाचन गरेँ। अलिकति हेरफेर भनेको एउटा यो कस्तो खाले कुरो भएछ भने त्यतिखेर अघि स्क्रिप्टमा तपाईँले सुन्नुभयो होला, मैले एउटा वाक्य भनेको थिएँ कि आँसुको विषयमा कुरा गरिरहँदाखेरि कि जिन्दगी कहिले पनि नाटक जस्तो हुँदैन भनेर। यदि हुन्थ्यो भने त अनगिन्ती चलचित्रका पर्दाहरूमा रोइसकेका मदन कृष्ण श्रेष्ठ पत्नी मदन कृष्ण श्रेष्ठलाई पत्नी वियोगको आँसुले किन अचेल जुनसुकै बेला पनि भतभती पोल्दैछ त भनेको थिएँ। यो 69 साल जेठ 1 गते यो स्क्रिप्ट लेखिरहँदाखेरि यहाँनिर हरिवंश आचार्यको नाम थियो। मैले हरिवंश आचार्य भनेर वाचन गरेको थिएँ। 6 वर्ष पुरा भइरहँदाखेरि महजोडीमा हरिवंश आचार्यले यो स्क्रिप्ट त्यतिखेर पढ्दाखेरि भोग्नु भएको पीडा अहिले मदन कृष्ण श्रेष्ठले भोग्नुभयो। उहाँको श्रीमती केही दिन अघि मात्रै उहाँको श्रीमतीको निधन भयो। यो कस्तो भन्ने त्यतिखेर एउटै महजोडी भनेर हामी जुन कलाकारिताको क्षेत्रमा चिन्छौँ, एकजनाको नाम थियो 6 वर्ष अगाडि यो स्क्रिप्टमा, आज पढ्दाखेरि अर्कोको नाम राख्नुपर्ने भयो। तपाईँ फोन सम्पर्कमा आएर आफ्नो जिज्ञासा राख्नुहोला बहकिने मनसँग सम्बन्धित, अनि म त्यसको चिन्तन जवाब दिने प्रयास गर्छु। र आज पनि साताको 6 मुक्तक र ट्विटरबाट एउटा मुक्तक चाहिँ लिनु नै छ है, त्यो चाहिँ भन्नै पर्छ। म क्रमैसँग त्यो चाहिँ भ्याउँछु अनि त्यसपछि फोन कलतिर लागौँला। साताको 6 मुक्तक भन्दा पनि ट्विटरबाट लिने मुक्तक सबैभन्दा पहिले यो पटक ट्विटरबाट नवराज इटनी ज्वालामुखी साथ धादिङका साथीको मुक्तक। नराम्रो व्यवहार गर्छ र नि राम्रो बन्न खोज्छ, लिएर सबैसँग दुश्मनी राम्रो बन्न खोज्छ। मान्छे भनेको त आफ्नै नजरमा राम्रो बन्नुपर्छ, दुनियाँको नजरमा त जो पनि राम्रो बन्न खोज्छ। नवराज इटनीको यो मुक्तक। साताको 6 मुक्तक सर वाचन गरिहाल्छु ल। पहिलो मुक्तक नवीन प्रधान भोजपुरका हुनुहुन्छ। कपडा टाले चाहिँ मन टाल्न सम्भव थिएन, कपडा टाले चाहिँ मन टाल्न सम्भव थिएन, जस्तै आगोले ढुङ्गा पगाल्न सम्भव थिएन। भन्नलाई सजिलै निकालेर फाल्देऊ भन्छौ, तर पानीबाट नुन निकाल्न सम्भव थिएन, तर पानीबाट नुन निकाल्न सम्भव थिएन। अर्को मुक्तक झरना बाठा मगर, मुसिकोट नगरपालिका 11, पश्चिम रुकुम, हाल भारत। पाप हो धोका दिन हुँदैन भन्नेले, हामी बीच प्रेम किन हुँदैन भन्नेले, आज सिन्दूर अर्कैलाई लगाइदियो, हिजो कहिले छुटिन हुँदैन भन्नेले। तेस्रो मुक्तक विवश रावत लम्की कैलाली। दुखाएर कसैको मन पाउनु के छ र, नलगाउ भो रुखो वचन पाउनु के छ र, कति आए कति गए खै कसले के पो लगे, मर्दा जान्छ एक्लै जीवन पाउनु के छ र। फोन सम्पर्कमा कोही हुनुहुन्छ? बाँकी तीनवटा मुक्तक पढ्नुभन्दा अगाडि उहाँसँग कुरा गर्छु। हेलो
हजुर नमस्ते, ह्याप्पी बर्थडे।
हजुर, ल धेरै धन्यवाद है तपाईँलाई। तपाईँहरूकै साथ सहयोग प्रतिक्रिया सबै सँगै सँगै बोकेर आइरहेका छौँ। रेडियो कार्यक्रमले 6 वर्ष पुरा गर्नु पनि एउटा केही त हो जस्तो लाग्ने के है। यो मान्छेको जीवनमा 6 वर्ष खासै 6 वर्ष भनेको जन्मेपछि 6 वर्ष त्यति ठुलो उपलब्धि नहोला, तर अहिले पछिल्लो समय रेडियो सुन्ने क्रम घट्दै घट्दै गइरहँदा एउटा रेडियो कार्यक्रमले 6 वर्ष पुरा गर्नु पनि केही त हो भने जस्तो चाहिँ लाग्ने। कहाँबाट को बोल्नुभयो?
म यता प्युठानको गौमुखी गाउँपालिका रजबारबाट बिरालो नानु सिर्पाली है।
ए हजुर, अनि आज चाहिँ अलि यो अफ ट्र्याक नै कुरा गरौँ भन्ने लागेको, तपाईँलाई के बुझ्न मन लागेको छ बहकिने मनसँग प्रोग्रामसँग सम्बन्धित केही कुरा?
एकदमै बुझ्न मन लागेको भन्दा पनि एकदम राम्रो छ होइन। समय अलिक छिटै क्या, अलि लामो भएको भए अलि हुन्थ्यो कि जस्तो लाग्छ होइन।
हो, धेरै धेरै ठिक छ।
सुरु
ल, धेरै साथीहरूले भन्ने कुरा तपाईँले उब्गाउनु भयो। भइदिने के भने जुन जुन सबै रेडियो कार्यक्रम जुन जुन रेडियोहरूमा हामी बहकिने मन उहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर प्रसारण गर्नुहुन्छ, सबैमा बीबीसी नेपाली सेवा बज्छ। बीबीसी नेपाली सेवा 9:15 जाँदा सकिन्छ होइन। त्यसपछि एक दुईटा भए पनि विज्ञापन बजाउनु पर्यो, किनकि अब कति साथीहरूले याद गर्नु भएको छ।
एकदम एकदम बुझिरहेको छु मैले पनि बुझिसकेको छु त्यो त होइन।
होइन, मैले तपाईँकै माध्यमले सबैलाई भन्न पाएँ कि यतिखेर कति साथीहरूले याद गर्नुभएको छ, बहकिने मन त्यस्तो कार्यक्रम हो जहाँ विज्ञापनै बज्दैन। हामीले यो कतैबाट स्पोन्सर खोजेर गर्न सक्थ्यौँ होला, तर त्यसो पनि गरेनौँ, किनकि भएको समयमा यो विशुद्ध प्रेम र मुक्तकमा केन्द्रित हौँ, फेरि अरूको प्रचार बढी गर्नुपर्छ भनेर हामी त्यसो पनि गरिरहेका छैनौँ। अनि 10:05 अगाडि छोड्नै पर्छ रेडियोहरूको समाचारभन्दा अगाडि त्यहाँ विज्ञापन बजाउनु पर्ने हुन्छ है उहाँहरूको। त्यसो हुँदा समय कम भएको हो। अब यो बढाउनु मिल्ने अवस्था नै छैन कि हामीले एउटा मात्र रेडियोको कार्यक्रम भए पो बढाउने, फेरि हामीले त बढाउने 10 बजे धेरै साथीहरूको रेडियोमा समाचार बजाउनुपर्छ।
एकदम मलाई फेरि यस्तो लाग्छ कि यो सोमबारको चाहिँ अलिकता अरू समयमा नभए पनि यो बहकिने मनमा अलिकता समय बढाइदिए हुन्थ्यो जस्तो लाग्ने क्या है। त त्यसले पहिलो पटक म करिब 3 वर्ष अगाडि सुनेको थिएँ होइन, बहकिने मन तपाईँकै आवाजमा होइन।
ठिक छ ल, हुन्छ ल। अरू थुप्रै थुप्रै साथीहरूको कुरा सुन्नु छ, तपाईँको मुख्य कुरा बुझियो, धन्यवाद।
हस् हस् हस्, एकदमै।
समयको कुरा त त्यही नै हो। हस्, धन्यवाद। म तीनवटा मुक्तक पढिहाल्छु। प्रेम छेत्री परिस्थिति बझाङका हुनुहुन्छ, साताको 6 मुक्तक अन्तर्गत। आउँछन् मुटुमा बस्छन् हिँडेको पत्तै हुँदैन र दुई दिन बनेर धड्कन हिँडेको पत्तै हुँदैन, तन मन सुम्पिँदा पनि बाँकी खोज्नेलाई हो जति गरे पनि जतन हिँडेको पत्तै हुँदैन। अर्को मुक्तक दिनेश पुन सानीभेरी गाउँपालिका 2 पश्चिम रुकुम। गरिबको घरमा आगो बल्न कति गाह्रो हुन्छ, एक दुई दाना अन्न फल्न कति गाह्रो हुन्छ। ए महलमा बस्ने नेताज्यू, कल्पना गरेर त हेर्नुहोस्, रातिमा ऋण सम्झिँदै ढल्न कति गाह्रो हुन्छ, रातिमा ऋण सम्झिँदै ढल्न कति गाह्रो हुन्छ। र अन्तिम मुक्तक साताको 6 मुक्तक अन्तर्गत सुरेन बाबु लमही दाङका हुनुहुन्छ। चियो चर्चो गरी बडो दखल राखेको देखे, पवित्र त्यो दिलमा पनि ढल राखेको देखे, छातीभित्र गहिरो घाउ लगाउँदा समयले आफन्तले अमिलाको पसल राखेको देखे, आफन्तले अमिलाको पसल राखेको देखे। धन्यवाद सबै सहभागिता जनाउने साथीहरूलाई। एकपटक यो कम्पिटिसनबाट ट्विटर या फेसबुक जताबाट भए पनि उत्कृष्टमा परेपछि लगातार अरू 4वटा प्रतिस्पर्धामा सहभागिता जनाउन पाइँदैन है। 4वटा प्रतिस्पर्धा 4 हप्ता होइन, फेरि कुनै हप्तामा अन्तर्वार्ता प्रसारण भएको हुन्छ, त्यो काउन्ट हुँदैन। 4वटा यस्तै प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अनि कुनै हप्ता तपाईँले सहभागिता जनाउन एउटै साथीले फेसबुकमा पनि मुक्तक पठाउने, ट्विटरमा पनि मुक्तक पठाउने गर्न पाइँदैन, फेरि त्यो एकतिर मात्रै पठाउनु पर्ने हुन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? आज बहकिने मनमा महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर। आज चाहिँ तपाईँलाई के बुझ्न मन लागेको छ बहकिने मनसँग सम्बन्धित, त्यही कुरा गर्न खोजेको हो, किनकि 6 वर्ष पुरा गरेर 7 वर्ष ट्याक्कै आजकै दिनबाट हामी लाग्दैछौँ। हेलो, हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हेलो, नमस्ते। म दाङ तुलसीपुरदेखि सुमन डाइनामिक ओली।
ए सुमनजी, के छ तपाईँको कुरा भन्नुहोस् न।
कार्यक्रममा बुझ्नुपर्ने भन्दा पनि अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने मेरो एउटा चाहना।
हजुर हजुर
जस्तो कि यो हरेक श्रृङ्खलामा अगाडि 8-10 मिनट जति तपाईँले बहकाउनुहुन्छ साथीहरूलाई र पछाडिको समयमा टेलिफोनबाट मुक्तक, फेसबुक, ट्विटरबाट मुक्तक लिने गर्नुहुन्छ र जवाफ पनि फर्काउने गर्नुहुन्छ।
हजुर हजुर।
त्यसरी गरिरहँदाखेरि थोरै साथीको मात्रै टेलिफोन सहभागिता हुने होइन। यसो गर्यो भने जस्तो कि कुनै श्रृङ्खलामा अगाडि तपाईँले 8-10 मिनट जति बहकाइसकेपछि पछाडिको श्रृङ्खलामा पछाडिको समयमा टेलिफोनबाट मात्रै मुक्तक लिने र हजुरले जवाब फर्काउने एउटा श्रृङ्खलामा, अर्को श्रृङ्खलामा चाहिँ ट्विटर र फेसबुकबाट मात्रै मुक्तकहरू समावेश गर्ने, टेलिफोन नलिने।
तपाईँले भनेको त्यो अघिल्लो भनेको विषयमा हामीले सोचेको हो है, तर तपाईँले भनेपछि झन् बढी थप बल मिल्यो कि यो तपाईँहरूबाट आएकै कुरा हामीले अपनायौँ भन्न पाउने भयौँ।
हजुर हजुर।
कतिपय कुरा चाहिँ हामीले गर्दा तपाईँले कस्तो सोच्ने हो भन्ने लाग्छ नि त, हामीले त्यो सोचेको हो, त्यो चाहिँ हुन्छ, त्यो गर्छौँ ल। एकदम गजबको सुझाव दिनुभयो तपाईँले। अर्को चाहिँ मुक्तक मात्रै पढ्दाखेरि चाहिँ अलिक मोनोटोनस जस्तो हुने कि, सरल मुक्तक मात्रै भनिरहँदा अब त्यो जवाब फर्काउने पनि एउटा कार्यक्रमको अलि रुचाइएको पक्ष छ नि त फोनमा आउँदा।
अब कार्य हजुर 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 हजुर
अनि मुक्तक मात्रै पढ्दा चाहिँ मैले कहिलेकाहीँ तपाईँलाई याद छ अलि अगाडि चाहिँ कुनै एपिसोड हामी मुक्तक मात्रै पढ्छौँ नि, त्यतिखेर मलाई धेरैको प्रतिक्रिया के आउने भने ए मुक्तक मात्रै पढ्ने श्रृङ्खला भए त सुन्दिनँ म त भन्ने के, त्यो पठाउने साथीहरूले चाहिँ सुन्ने, अरूले चाहिँ नसुनिदिने।
हजुर
त्यसो भएर मुक्तक मात्रै पढ्ने श्रृङ्खला त्यो गर्नै पर्छ, फेरि त्यसो भन्दैमा नगर्ने त होइन।
तर त्यसो भएको गजबको सुझाव दिनुभयो। त्यो तपाईँले भनेको फोनको दोहोरी चाहिँ हामी त्यो बेला बेलामा गर्ने गरी सुरु नै गर्छौँ ल, त्यो चाहिँ अहिले नै भने मैले।
अझ कुनै कुनै श्रृङ्खलामा केही साथीहरूले तपाईँले जवाब फर्काइसकेपछि फेरि जवाब दिन चाहिरहनु भएको हुन्छ, त्यसलाई पनि समावेश गर्न सक्यो भने चाहिँ धेरै 2-3 महिनाको ग्यापमा एकचोटि चाहिँ।
त्यसो चाहिँ यसो हुँदो रहेछ। त्यसरी फोनमा आउने साथीहरू पहिलो कुरा चाहिँ उहाँहरूले तत्काल जवाफ दिने भन्दा पनि मुक्तक लेखेर रेडी बनाएर आउनु भएको हुन्छ, उहाँहरू जति पनि भन्न सक्नुहुन्छ होइन।
हजुर
अनि म चाहिँ यहाँ तत्कालै एक सेकेन्ड पनि ग्याप नराखिकन भन्नुपर्ने हुन्छ नि त। त्यो अर्को एउटा प्रेसर क्रिएट हुँदो रहेछ कि इमान्दारिता ढङ्गले तपाईँलाई भनेको मैले लुकाउनु के छ र।
हजुर हजुर हजुर।
एउटा चाहिँ त्यो, अर्को चाहिँ फेरि अघि तपाईँले नै भन्नुभयो नि त, जम्मा थोरै साथीहरूलाई मात्र भ्याइन्छ फोन लिनलाई, अनि एकजनै साथीसँग फेरि दुई तिनवटा मुक्तक गर्न थाल्यो भने त त्यही माथि पनि हेर्नुहोस् न समय त्यस्तो हुन्छ, त्यही भएर हुन्छ। धन्यवाद ल, एकदम मजाको सुझाव दिनुभएको छ, हामी एप्लाई गरिहाल्छौँ तपाईँको त्यो सुझाव चाहिँ अगाडि भनेको चाहिँ।
ए हस्, thank you, thank you so much.
हस्, thank you. हस् हस्। युवराज ओलीले फेसबुकमा लेख्नु भएको थियो, बहकिने मन कसरी यहाँसम्म आइपुग्यो, कसरी ल्याइ पुर्याउनु भयो, कति स्ट्रगल गर्नुभयो, बहकिने मनको केही पुरानो ब्याकग्राउन्ड पनि आज बताइदिनुहोस् न है भनेर। यो प्रश्नको कुरा दिइरहँदाखेरि चाहिँ धेरै कुरा समेटिन्छ होला, म छोटोमा भन्न खोज्छु ल। 2069 साल जेठको 1 गतेबाट यो कार्यक्रम CIN सुरु गरिएको हो। म 2068 सालको माघ 7 गते हो कि 10 गते काठमाडौँ आएँ। म त्यसभन्दा अगाडि चितवन हो मेरो चाहिँ घर। चितवनमा म रेडियो चितवनमा पहिला गरेँ, त्यसपछि कालिका एफएममा गरेँ। बहकिने मन कालिका एफएमबाटै चलाउँथेँ र यस्तो स्वरूप चाहिँ थिएन त्यहाँ। मुक्तक पनि, कविता पनि, गजल पनि फोनमा आएर भन्ने, अनि कुन गीत सुनाउन चाहनुहुन्छ कसलाई भन्ने, त्यस्तो थियो स्वरूप चाहिँ। त्यसलाई मैले पछि चेन्ज गर्दै गर्दै आफ्नो लयमा ढालेँ र 68 सालमा म आइसकेपछि चाहिँ यो कार्यक्रम मलाई एकजना साथी लक्ष्मण सापकोटा भन्ने मेरो साथी दुबईमा छ अहिले, बहकिने मनको फेसबुक पेज, युट्युब पनि उसले नै हेर्छ, हामी त नै भन्छौँ, त्यसैले मैले यो त भने यसरी बोलेको है, ऊ उहाँ छ भनेर। अनि लक्ष्मणले हो यो बहकिने मनको फेसबुक पेज बनाएको पनि ऊ चितवनकै हो पनि, हामी रेडियो चितवनमा सँगै काम गर्थ्यौँ। अनि उसैले तेरो यो कार्यक्रम राम्रो छ, यो तैँले काठमाडौँबाट नेटवर्कबाट बजाइस् भने त धेरै रेडियोमा राम्रो कार्यक्रम आउँछ, तँलाई पनि राम्रो हुन्छ भनेर उसले हो मलाई कन्सेप्ट दिएको। त्यसपछि नै हो लागेको चाहिँ। अनि काठमाडौँमा आएर एउटा नेटवर्कमा कुरा गर्दा कति साथीहरूलाई थाहा पनि छ, मैले अस्ति लेखेको पनि थिएँ, बहकिने मन जस्तो कार्यक्रमको लागि चाहिँ हाम्रो रेडियोमा ठाउँ छैन भन्ने जस्तो प्रतिक्रिया पाइयो। साह्रै नमजा लागेको थियो त्यो प्रतिक्रिया पछि चाहिँ। त्यसपछि चाहिँ मलाई झन् यो कार्यक्रम त मैले इस्टाब्लिस गरेरै छोड्छु भनेर झन् बढी मलाई लाग्यो कि, किनकि रिजेक्ट भएँ नि त म त्यहाँबाट। अनि मेरो मित्र हुनुहुन्थ्यो भोजराज विश्वकर्मा, उहाँको सल्लाह अनुसार नै CIN कार्यक्रम सुरु गर्नको लागि शिवजी गायक, जो तत्कालीन रेडियो जागरण बुटोलको स्टेसन म्यानेजर एवं सामुदायिक सूचना नेटवर्कको चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, अकोराबको उपाध्यक्ष। अनि उहाँकै इनिसिएसनमा CIN कार्यक्रम सुरु गरेको हो 69 जेठको 1 गते। त्यसपछि अहिले हुँदै आउँदा अहिले थाहा सञ्चार नेटवर्कबाट तपाईँ यो कार्यक्रम सुन्नुहुन्छ। पहिले काठमाडौँमा त्यति बस्दैन, अहिले काठमाडौँमा पनि राम्रै प्रभाव परिरहेको रहेछ जस्तो लाग्छ। अस्ति म एयरपोर्टमा आउने साथीलाई लिन लगाएको थिएँ एयरपोर्ट, पानी परेको भएर हुक लगाएको थिएँ, टाउको छोपेर बसिरहेको थिएँ त्यो कुरेर बस्ने ठाउँमा, अनुहार त्यति राम्रोसँग देखिन्थेन। अहिले त्यही मेरो छेउमा बस्ने एकजना बहिनी हुनुहुन्थ्यो, दुईजना भाइ हुनुहुन्थ्यो, उहाँहरू म बसेँ, एकछिनपछि उठेर जानुभयो। अलिक पर गएपछि उहाँले मलाई हेरिरहेको जस्तो लाग्यो, अनि नजिक आउनुभएको थियो। त्यसपछि तपाईँ महावीर विश्वकर्मा हो भन्नुभयो, हो भनेको, अनि फोटोसोटो खिच्नुभयो, एकदम खुसी लाग्छ दाइ, हामी कार्यक्रम सुन्छौँ, पढ्नको लागि यहाँ किर्तिपुर नजिकै बस्छौँ हामी बल्खुमा भन्दै हुनुहुन्थ्यो। र अहिले पनि कहिलेकाहीँ चाहिँ काठमाडौँमा बाटोमा हिँड्दाखेरि पनि तपाईँ महावीर विश्वकर्मा होइन भन्नुहुन्छ, साथीहरूले चिन्नुहुन्छ कि त्यो क्रम चाहिँ बढेको छ अहिले। यसरी हो छोटोमा भन्दाखेरि चाहिँ बहकिने मन आजसम्म आइपुग्नुको पछाडि चाहिँ यो बिचमा एकपटक झन्डै कार्यक्रम रोकिएकै जस्तो थियो। त्यतिखेर चाहिँ म सम्झन्छु देव अन्जान शाह, जो अहिले चितवनको माडीको स्वदेश एफएम सञ्चालन गर्नुभएको छ, उहाँले मेरो एकदम नजिकको साथी। त्यसपछि एकजना अर्को साथी माडीकै हुनुहुन्छ रामचन्द्र बस्याल, उहाँ विदेशमा हुनुहुन्छ। उहाँहरूले इनिसिएसन लिएर होइन कार्यक्रम चाहिँ रोक्नु हुँदैन भनेर उहाँहरूले नै त्यो अरू प्राविधिक कुरो भनेको सबै त्यो सबै जुटाएर उहाँहरूले तपाईँ कार्यक्रम चलाउनुहोस्, अरू टेन्सन चाहिँ हामीलाई छोडिदिनुहोस् भनेर अनि यसरी सुरु गरियो। त्यतिखेर रेडियो माडीमा हुनुहुन्थ्यो देवजी, त्यहाँ चाहिँ के कलेजको साथीहरू पुग्नु भएछ बिहानै, त्यो कार्यक्रम त चाहियो जसरी पनि भनेर। म चाहिँ अघिल्लो दिनै अबदेखि चाहिँ कार्यक्रम रोकियो भनेको थिएँ, उहाँहरूलाई चाहिँ रेडियो माडीकै कार्यक्रम जस्तो लागेछ र त्यस्तो भएछ। त्यो एउटा उथलपुथलको एउटा क्रम चाहिँ त्यो हो। लगभग सरसर्ती भन्दा थोरैमा यति हो, समय अलिक कम छ। फोनमा कोही हुनुहुन्छ जयरामजी? हुन्छ, उहाँसँग कुरा गर्छु। हेलो हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते, आवाज अलि सानो आएको छ तपाईँको।
ए हजुर नमस्ते।
नमस्ते है, कहाँबाट को बोल्नुभयो?
हजुर म इलामबाट नबिना लामा
ए नवीनाजी, अस्ति पनि आउनुभएको थियो फोन सम्पर्कमा।
आइराखेको छु।
हुन्छ नवीनाजी, तपाईँको कुरा के छ राखिदिनुहोस् न।
मलाई अलिकति हाँस उठिहाल्यो कि म 3-4 चोटि प्रयासमा एकचोटि न एकचोटि तपाईँको कार्यक्रममा सहभागी हुन्छु भनेर पहिल्यैदेखि पनि सुनिरहन्थेँ होइन। अनि
अलि छोटोमा ल, 44 मिनट गइसकेछ 9 बजेर।
हजुर बहकिने मन भन्ने बित्तिकै कता कता क्या मान्छेको मनहरू बहकिरहेको बेला पनि तपाईँको कार्यक्रममा आउँदा चाहिँ नि अलिक फरक भान हुने के। अनि जबसम्म त्यो
अलि छोटोमा, तपाईँ लामोमा जान थाल्नुभयो, लौ न, यसरी हुँदैन कि।
नवराज लम्सालको कार्यक्रम सुन्थेँ होइन रेडियो नेपालमा, तपाईँको भोइस चाहिँ सायद त्यस्तै त्यस्तै लाग्थ्यो र मलाई चाहिँ अहिले पनि त्यो कार्यक्रमले त्यो पहिलाको कार्यक्रम त्यो रेडियो नेपालको कार्यक्रमसँग थोरै मिल्दोजुल्दो जस्तो लागेर नि सधैँ सुनिरहने। अनि त्यही भएर नयाँ तपाईँको त्यो 6 वर्ष पुगेको अवसरमा तपाईँलाई शुभकामना, साथै तपाईँको त्यो कार्यक्रम गर्ने शैली नि, कार्यक्रम चलाउने शैली चाहिँ एकदमै राम्रो छ, अझै राम्रो भएर जाओस् भन्न चाहन्छु।
हस्, thank you. यति मात्रै भन्दा चाहिँ नआइदिएको भए नि हुन्थ्यो जस्तो लाग्ने कि, किनकि जिज्ञासा नै सोध्या भए हुन्थ्यो। इलामदेखि आउनु भएको छ उहाँ, टाढाबाट के सोध्या भए हुन्थ्यो। ठिक छ, नवराज लम्साल दाईलाई पनि तपाईँकै कारण मैले सम्झिन पाएँ कार्यक्रमबाट। एकदम सिनियर दाई हुनुहुन्छ, हामी त भर्खर न लागिरहेछौँ रेडियोमा। नवराज दाई एकदम मिठो बोल्ने दाई, एकदम नजिक नजिक भन्दा नि भेट हुँदा के छ भनेर राम्रै कुरा गर्नुहुन्छ। जनक सिग्देलले सोध्नु भएको थियो फेसबुकमा, तपाईँको कार्यक्रमको प्रेरणाको स्रोत के हो, अबको योजना हजुरको अनि यो युनिटको के छ, कार्यक्रमको पुरानै शैलीमा चलाउन सकिन्छ भन्नुभएको छ। कार्यक्रमको पुरानो शैली भन्नाले अब फेसबुक ट्विटर जस्तो कुरा त अब यो समय परिवर्तनसँगै त्यो त एडप्ट गर्नु परिहाल्यो होइन। पुरानो शैली भनेको अरू त सुरुमा बहकाउने, त्यसपछि मुक्तक भने जवाब फर्काउने शैली त पुरानै छ। तपाईँको कुरा अलिक क्लियर चाहिँ भएन है। प्रेरणाको स्रोत भन्नाले त अब त्यही हो, प्रेम सम्बन्धी कार्यक्रम सञ्चालन गरियो, तपाईँले माया गर्नुभयो, गर्दै गइयो। अबको योजना हजुरको के छ भन्नुभएको छ। मेरो अरू थुप्रै थुप्रै योजना छ है। मेरो चाहिँ म अहिले पछिल्लो समय चाहिँ अभिनयतिर, म पहिले थिएटरमा अभिनय गर्थेँ रङ्गमञ्चमा, यो चोटिबाट फिल्ममा अभिनय गरेर अगाडि बढिरहेको छु। अबको करियर चाहिँ फिल्ममा बनाऊँ भनेर अगाडि बढिरहेको छु। सौगात अधिकारीले सोध्नु भएको छ, सुरुवाती समय त्यो कुरामा म जोडिहाल्छु, फेरि फिल्ममा अब करियर बनाउने भनिरहँदा बहकिने मन चाहिँ छोड्ने के हो क्या हो भन्ने जस्तो तपाईँहरूलाई पर्ला, त्यसो होइन, बहकिने मन चाहिँ सँगै नै हुन्छ। सौगात अधिकारीले सोध्नु भएको छ, सुरुवाती समयमा जुन लोकप्रियता थियो त्यति नै लोकप्रिय हुँदै जानुपर्ने समयमा अलिक कम हुँदै गएको पाएँ मैले। पुरानो शैली निकै उत्कृष्ट थियो, पहिले मन बहकाउने कुरा हुन्थे, पछि मुक्तक वाचन हुन्थ्यो, अहिले कार्यक्रमको नाममा मुक्तक प्रतिस्पर्धा बढ्दै गएको छ भन्नुभएको छ। धेरै साथीहरूले भन्नुभएको छ पछिल्लो समय चाहिँ पहिलेको जस्तो मजा छैन कार्यक्रममा, अझ कम हुँदै गएको पाएको छु भनेर। तर त्यो कम चाहिँ केमा भएको हो भन्नेदेखि सजिलो हुन्थ्यो कि मलाई चाहिँ, यसो गर्दै हुन्थ्यो भनिदिनु भए सजिलो हुन्थ्यो। पुरानो शैली निकै उत्कृष्ट थियो भन्नुभएको छ उहाँले। अब फेरि लगभग कार्यक्रम त पुरानै शैलीमा छ अहिलेसम्म पनि, अघि पनि भने मैले यो कुरा, पहिले मन बहकाउने कुरा हुन्थ्यो, पछि मुक्तक वाचन हुन्थ्यो भनेर लेख्नु भएको छ उहाँले, अहिले पनि त्यही नै हुन्छ। ठ्याक्कै यसो चाहिँ गर्न पाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। तर मलाई लागेको कुरा चाहिँ के भने नि, म आफैले अनुभव गरेको पहिले पहिले श्रृङ्खलाहरूमा चाहिँ असाध्यै तपाईँहरू बहकिने एउटा कुरा के थियो भने, म यति त्यो भावनात्मक रूपमा पीडाको कुरा यति गहिराइमा गएर गर्थेँ कि तपाईँहरू यसै बहकिनुहुन्थ्यो, ओहो भन्ने त्यही कुरामा बहकिनुहुन्थ्यो होइन, म आफैलाई महसुस भएको कुरा। तर समय बढ्दै गएसँगै मैले आफ्नो जीवनमा जे भोगाइहरू भोग्दै गएँ, मैले जति किताबहरू पढ्दै गएँ, जस्ता व्यक्तिहरूसँग सङ्गत गर्दै गएँ, त्यसपछि मलाई जीवनमा रोएर मात्रै बस्ने चाहिँ होइन है, जीवन त केही गर्नका लागि हो, ऊर्जा लिएर अगाडि बढ्नका लागि हो भन्ने कुरा जसै मैले बुझेँ, त्यसपछि एउटा रेडियो प्रस्तुताको भूमिका चाहिँ आफूलाई सुन्ने व्यक्तिहरूको विचारमा पनि परिवर्तन गर्दै गर्दै अगाडि ल्याउन एउटा भूमिका हुन्छ भन्ने मलाई लाग्यो। र मैले पछिल्लो समय चाहिँ रोनाधोना कुराहरू अलिक कम गर्न थालेँ, त्यसपछि जीवनको आशाका कुराहरू चाहिँ देखाउन थालेँ, जुन चाहिँ सुन्दाखेरि त्यति मिठो ओहो भनेर रुई जस्तो चाहिँ नलाग्ने, तर जीवनमा काम लाग्ने कुरा चाहिँ मैले भन्न थालेको पछिल्लो समय। सायद त्यही भएर पहिले जस्तो रुने त्यो धुरुक्कै आँसु खसाल्ने जस्तो चाहिँ नभएको होला। तर त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ है, जीवनमा आशा लाग्दा कुराहरू धेरै छन्। त्यसरी शेर बोहराले बझाङबाट लेख्नु भएको छ, यो प्रोग्रामको नाम बहकिने मन किन राखेको होला भनेर। यो चाहिँ संयोग हो, कार्यक्रमको नाम के राख्ने भनिरहँदा मलाई मन भन्ने शब्द मन पर्ने, त्यसपछि मनमा के राख्ने त अगाडि भन्दा मन बहकिन्छ, मन बहकियो या मन बहकिएको, मन बहकिने गर्दा गर्दा त्यो बहकिने भन्ने चाहिँ अगाडि राख्दा के हुन्छ भनेर सोचेँ, अनि बहकिने मन यो चाहिँ ठिक होला भनेर यसरी राखिएको हो। फोनमा कोही हुनुहुन्छ, उहाँको नि कुरा सुन्छु, अलिक थोरै छ कि समय। हेलो,
दादा जन्मदिनको धेरै धेरै शुभकामना भन्छु बहकिने मन लगाएर प्यारो दादा महावीर दादालाई।
हस्, thank you, thank you so much. 6 वर्ष पुरा गरेर 7 वर्ष लाग्यो आजदेखि है।
हजुर दादा,
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न, कहाँबाट?
म बर्दिवासबाट हजुरको प्यारो भाइ भन्दा पनि निश्चल पौडेल, हजुरको भोकल, हजुरको कविता भन्ने मुक्तक भन्ने शैली मन पराउने भाइ निश्चल पौडेल है दादा।
ए निश्चलजी, एकदम खुसी लाग्यो अलिक परबाट। के छ तपाईँको जिज्ञासा? 9:49 गइसकेछ, अलिक छोटोमा भनिदिनुहोस् न ल।
मेरो आजसम्म सबै राम्रो छ दादा। विशेष गरी त मैले जुन बहकिने मन सुन्न थालेँ दादा 69 सालदेखि मैले हजुरकै शैलीमा पनि बहकिने मनमा भनेको अर्थ कति मुक्तकहरू लेखेको छु। अझै भरे यस्तै गरी हामी किशोर किशोरी लगायत विभिन्न माया प्रेममा फँसेका मान्छेहरूलाई बहकाउँदै जानु होला अझै धेरै धेरै नै, र जीवनमा यस्तै माया प्रेम सम्बन्धी।
ठिक छ, ठिक छ। होइन कि यो हेर्नु न, म अलिक छटपटाइरहेको छु कि तपाईँहरूको शुभकामना सबैको छ होइन, मैले बुझेको छु। आज चाहिँ ट्याक्कै के बुझ्न मन लागेको छ प्रोग्रामको विषयमा भन्ने कुरा हो कि।
त्यस्तो दादा भन्दा त मेरो केही छैन होइन।
ए हुन्छ निश्चलजी, thank you ल।
हजुरले जुन प्रोग्राम,
हेर्नुहोस् न, मसँग नरिसाउनुहोस् ल, अरू थुप्रै प्रश्नको जवाफ दिनुहोस् कि ल। Thank you ल।
Thank you दादा, यसै गरी उन्नति र प्रगति।
हस्, thank you ल। ल, मलाई सुभाष लामिछाने भाइ रेडियो माडीको बधाई छ दाइ बहकिने मनलाई भनेर म्यासेज पठाउनु भयो भर्खरै। मैले thanks dear भनेर यता पनि रिप्लाई गरिसकेको छु। माडीमा म सायद अबको 9-10 दिनपछि आउँछु जस्तो छ है स्थिति। त्यहाँ देव अन्जान शाहजीहरूले चाहिँ स्वदेश एफएमबाट एउटा 10 देखि 15 गतिसम्म जेठको रेडियो ट्रेनिङको आयोजना गर्दै हुनुहुन्छ। एकदमै आउने नै भनेर बसिरहेको छु। अब केही गरी फिल्मको सुटिङ चाहिँ त्यतिखेर परेन भने या परे पनि चितवनमै पर्दाखेरि मिलाउन सक्ने सम्भावना छ। यति भने हिरा सिंह राणा लेख्नु भएको छ, बहकिने मनले आफूलाई समयअनुसार परिवर्तन पनि गर्दै लगेको छ र जसले गर्दा यसको लोकप्रियता अनि स्तरीयतामा वृद्धि भएको जस्तो पनि लाग्छ। तर अतिथिसँग गरिने कुराकानी प्राय लेखकसँगका मात्रै हुन्छन्, यसमा अन्य क्षेत्रका व्यक्तिसँग प्रेमका कुरा गर्न नमिल्ने हो कि कसो लेख्नु भएको छ। यो चाहिँ यस्तो प्रेम सम्बन्धी बुकहरू आएपछि त्यसका राइटरहरूसँग कुरा गरिएको हो, त्यसरी लेखकहरूसँग भयो। अर्को भनेको चाहिँ अरू व्यक्तिहरूसँग पनि नमिल्ने होइन, मिल्ने हो, गर्छौँ। अलिक कलाकारहरूसँग चाहिँ एउटा गाह्रो के भइदिने भन्ने भने रेडियो कार्यक्रम भनेपछि त्यति इन्ट्रेस्ट नदेखाउने कि इन्टरभ्यू दिनलाई, टेलिभिजन कार्यक्रममा मात्रै इन्ट्रेस्ट देखाउने कलाकारहरू चाहिँ बढी त्यस्तो भएर हो। तर यसमा अब पहल गरौँला ल। त्यसमा चाहिँ भुवनराज भट्टले लेख्नु भएको छ, यो कार्यक्रम CIN सुरु गर्नुभएको हो कि कुनै अन्य एफएमहरूबाट यो कार्यक्रम चलाउनु अघि हजुरले कुनै अरू कार्यक्रम चलाउनु भएको थियो कि पहिलो कार्यक्रम नै बहकिने मन हो, जन्मभूमि चाहिँ कुन ठाउँ हो भन्नुभएको छ। अरू प्रश्नको जवाफ के अगाडि आइसकेको थियो। म पहिले रेडियोमा कार्यक्रम चलाउँथेँ म चितवनमा हुँदा, र धेरैलाई थाहा नभएको कुरा म चाहिँ समाचार राम्रै पढ्ने मान्छे हो। अहिले पनि कति साथीहरूले तपाईँको त्यो समाचार पढ्ने शैली मनपर्छ भन्छन्। राजनैतिक अन्तर्वार्ता लिन्थेँ है म रेडियोमा, मेरो बिट चाहिँ पोलिटिकल बिट थियो। समाचार पढ्थेँ, राजनीतिक अन्तर्वार्ता लिन्थेँ र मैले चलाउन बाँकी कार्यक्रम कुनै छ जस्तो लाग्दैन। म रेडियोमा सबै कार्यक्रम चलाउँथेँ, कृषि कार्यक्रम, त्यसपछि स्पोर्ट्स सम्बन्धी यो खेलकुद सम्बन्धी कार्यक्रम, पप गीत सङ्गीतको कार्यक्रम, देशको यो राष्ट्रियता सम्बन्धी कार्यक्रम, अनि यो सामाजिक विषयको कार्यक्रम हुन्छ नि, महिला अधिकार, दलित अधिकार सम्बन्धी यस्तो कार्यक्रम, साहित्यिक कार्यक्रम, गजलहरूको कार्यक्रम लगायत म त सबै कार्यक्रमै चलाउँथेँ है पहिला। विशेष चाहिँ समाचारमा थिएँ त्यति बेला। दिवाकर बराल मगरले लेख्नु भएको छ, यस प्रोग्रामको फर्स्ट एनिभर्सरीको रेकर्डको लिङ्क म कसरी पुग्न सकेला? यसमा एकदम कथा बोकेको थियो भन्नुभएको छ। यो पहिलो एनिभर्सरीको पहिलो सब भनेपछि त्यो त धेरै पुरानो कार्यक्रम, खै कता पो छ त्यो, सायद चिसापानी nepal.blogspot.comबाट हाम्रो रामशरण श्रेष्ठजीले राख्नुहुन्थ्यो त्यतिखेर, त्यता होला कि जस्तो लाग्छ है। सुनिल रामधामले लेख्नु भएको छ, तपाईँको प्रोग्राम एकदमै धेरै मनपर्छ, यो प्रोग्रामले रेडियोमा मात्र होइन लाइभ टिभीमा पनि ल्याउनु पर्यो, मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो चाहिँ कुरा कस्तो हो भने नि सुनिलजी, यो माछा राम्रो पानीमा पौडिन जाने भन्दैमा त्यसलाई उड भनेर लगाइदियो भने चाहिँ उड्न सक्दैन कि। यो चाहिँ रेडियो कार्यक्रममै उपयुक्त हो, टेलिभिजनतिर जाने भन्ने चाहिँ त्यो त्यति अलि मिल्दैन होला। यो तपाईँले रेडियोमै सुनेकै भएर मन पराउनु भएको हो। अरू तीनवटा प्रश्न लगभग उस्तै खालको छ, कार्यक्रमको अन्ततिर आइपुग्यौँ। लक्ष्मण रामदामले लेख्नु भएको छ, भन्छ नि केही कुरा पढेर या पढेर जानिन्छ अरे, तपाईँले प्रेम सम्बन्धी यस्तो कुरा गर्नुहुन्छ कि कुनै बेला लाग्छ तपाईँले आफ्नै कहानी सुनाउनु भएको छ? समग्रमा भन्नुपर्दा तपाईँको प्रेम जीवनको बारेमा चाहिँ जान्ने मन छ लेख्नु भएको छ। लक्ष्मण रामदामले उहाँकै हो यो चाहिँ। यसरी शारदा खत्री लेख्नु भएको छ, मिल्छ भने तपाईँको जीवन भोगाइलाई नि आजको कार्यक्रममा प्रस्तुत गरिदिनु होला। आफ्नो प्रेम कहानी छ भने नछुटाई भनिदिनु कि प्रेम र साहित्य कति जोडिएको छ भन्ने प्रश्न होस् भनेर। कार्यक्रमको अन्तमा आयौँ। 9:53 त्यसपछि 50 सेकेन्ड गइसकेको छ, 54 मिनट गइसकेको छ। केही आफ्नै भोगाइहरूले गर्दाखेरि पनि यो कार्यक्रम यतिको ठाउँमा आयो होला भन्ने लाग्छ मलाई। यो चाहिँ प्रश्नै भने मैले पनि कुनै बेला माया लागेको हुन सक्छु, पाउने आशा गर्दै गर्दै कोही गुमाएको हुन सक्छु। मैले पनि कुनै बेला माया लागेको हुन सक्छु, पाउने आशा गर्दा गर्दै कोही गुमाएको हुन सक्छु, नत्र यसै बहकाउन कहाँ सक्थे र म, मन कसैबाट बेसरी दुखाएको हुन सक्छु, मन कसैबाट बेसरी दुखाएको हुन सक्छु। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको यो श्रृङ्खलाबाट छुट्टिने पर्ने बेलामा आइसकेका छौँ। 6 वर्ष पुरा गरेर भोलिबाट त 7औं वर्षमा लाग्दैछौँ। यति धेरै माया अझै अझै पनि पाइरहौँ, तपाईँको माया पाउन लायक कार्यक्रम पनि तयार गर्न सकौँ। फेरि माया गरौँ भनेर त्यो जबरजस्ती माया गर्ने कुरा पनि होइन, माया गर्न लायक त हुनु पर्यो नि, हेर्दै माया लाग्ने खाले त हुनु पर्यो नि त होइन। त्यस्तो कार्यक्रम बनाउन सकौँ। यो कार्यक्रम बहकिने मनको संयोजक र प्रस्तोताको हिसाबले त्यति कुरा चाहिँ मैले भने। 55 मिनट गइसकेछ, 9 बजेर। सबै सबै साथीहरूलाई धन्यवाद दिन्छु। आज जसले जे जे प्रतिक्रियाहरू दिनुभयो, जे जे जिज्ञासाहरू राख्नुभयो, तपाईँको सल्लाह सुझावकै लिएर नै अगाडि बढ्नेछौँ आगामी दिनहरूमा पनि। यो कार्यक्रम तपाईँले बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। एकैछिनपछि हामी त्यो राख्नेछौँ पनि। अब चाहिँ बहकिने मनको आजको श्रृङ्खलाबाट छुटिनुपर्छ। यतिन्जेल मेरो यो बन्द कोठाभित्रको आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दछु र सबै रेडियोप्रति, रेडियोका साथीहरूप्रति जसले आफ्नो रेडियोको यति महत्त्वपूर्ण समय बहकिने मनको लागि छुट्याइदिनु भएको छ, सबैप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।